Oh, I love you, Daddy.
Sum tu serta.
But you love me, Daddy. But you
बिचरी मासुम नानी बाबाको काख खोज्दै गीत गाइरहेको दृश्यले सबैको मन रुवाएको छ। तर भगवान यति निष्ठुरी किन बन्नुभयो? संसार सम्बन्ध बुझ्न नपाएकी छोरीलाई आज रुवाउँदै छोडेर जानुभयो भन्दै सामाजिक सञ्जालमा निकै भावुक भइरहेका छन्। आउनुहोस्, पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। त्यो अबोध नानीको सारा संसार एकैचोटि किन खोज्नुभयो? गायक प्रशान्त तामाङको निधन भएको पनि आज करिब एक हप्ता पुग्न लागेको छ, तर उनको घरभित्र आज पनि बाबाको नाम र सम्झना मेटिएको भने छैन। तर बाबाको मायामा बाँधिएकी ती नानी आज पनि बाबालाई खोज्दै सधैँ बाबासँग गाउने गीत तँ मेरी जान हो, तँ मासुम, तँ शैतान भन्दै कोठाभित्र र बाहिर गरिरहेकी छिन्। उनको मासुम अनुहार, तोती बोली आज सबैलाई भावुक बनाइरहेको छ। त्यो दृश्य हेर्दा कसको मन नरोला र बिचरी नानीलाई के थाहा, जसलाई बोलाउँदै गीत गाइरहेकी छिन् उनी बाबा अब कहिले नफर्किने गरी यो संसार छोडेर जानुभएको छ। बाबा आउनुहुन्छ भन्ने आशामा ती नानी आज पनि बाबालाई सम्झिँदै गीत गाइरहेर हिँडिरहेकी छिन्। त्यो मासुम स्वरभित्र लुकेको पीडाले हेर्ने हेरेको आँखा रसाएको छ। प्रशान्त तामाङलाई सम्झिँदै यतिबेला उनको छोरी र श्रीमती निकै भावुक बनिरहेको दृश्यले पनि सारा नेपाली झनै मन भावुक बनाइरहेका छन्। आज दिवंगत भएका लोक गायक तथा प्रशान्त तामाङलाई सम्झिँदै ज्योति कुलमाङ भावुक हुन्छन्। उनी भन्छन्, आज पनि त्यो ऐतिहासिक दिनमा मनमा ताजै छ। हामी कक्षा 9मा पढ्थ्यौँ। भाडाको कोठामा बसाई न टिभी थियो न सुविधा, तर तल्लो तलामा बस्ने साथीको भने सानो टिभी नै हाम्रो संसार थियो। इन्डियन आइडल सुरु हुने बित्तिकै सबै काम थकाएर बसिरहेको हुन्थ्यो। नेपाली प्रतिस्पर्धा, त्यो पनि प्रशान्त तामाङ, एक एपिसोड छुट्ने कुरै थिएन। जितेको घोषणा भएको रात आज पनि आँखा अगाडि घुम्छ। रात ढल्किसकेको थियो, तर काठमाडौँका गल्ली गल्लीहरू जाग्दै थिए। कतै थाल बजिरहेका थिए त कतै मोबाइलको उज्यालोमा मानिसहरू सडकमा नाचिरहेका थिए। त्यो खुसी, त्यो गर्व, त्यो उत्साह त आज पनि सम्झिँदा रौँ ठाडा हुन्छ। तर समय निर्दयी रहेछ, जीवन क्षणभरमै बदलिँदो रहेछ। अब त ती दृश्य सम्झनामा मात्रै बाँकी रहनेछन्। सायद इन्डियन आइडलको यस्तो क्रेज नपाइला, तर प्रशान्त तामाङ सधैँ हाम्रो सम्झनामा जीवित नै रहनेछन् भन्दै भावुकको लेखेको पत्रले यतिबेला सारा नेपालीको आँसु आइरहेको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते।